तपाईहरुलाई एउटा विशेष सूचना, गत दिनाङ्क 12 तारिक मेको दिन क्षेत्रीय सभासद 45 नम्बर समष्टि एक्जिक्युटिभ सभासद लाक्पा नामग्याल भुटिया र कस्टमर केयर सेन्टरका एसएस श्रीमान सागर बासुको भएको जुन चाहिँ मतभेद भनौँ, यानि कि जुन एसएसले एउटा निर्वाचित सभासदलाई जुन किसिमको फोन मार्फत जुन चाहिँ धम्काउने काम भयो र त्यसको प्रतिवादमा हामीले जलढाका पिएसमा कम्प्लेन त्यहाँनिर 12 तारिककै दिन हामीले त्यहाँनिर गरेका थियौँ र आज 6 दिन बितेर गयो। त्यो कम्प्लेनमाथि र त्यो दुर्व्यवहारमाथि जुन अपशब्दमाथि अहिलेसम्म कुनै किसिमको डिपार्टमेन्टल एक्सन भएको छैन र कम्प्लेन दर्ता गर्दा सँगसँगै हामीले 8 जग्गा कपी टु त्यो गरेका थियौँ। BDO Gorubathan, SDO Kalimpong, executive engineer Gorubathan, divisional manager Mal division, range manager Jalpaiguri range, zonal manager Siliguri, executive director power and सब उयो नन उयसमा त्यसमा अनि एक्जिक्युटिभ सभासद पावर एन्ड नन कन्जर्भेसन, यो जसलाई हामीले जम्मा 8 जग्गा हामीले जुन चाहिँ कम्प्लेन गरेका थियौँ र अहिलेसम्म उहाँको विरुद्धमा कुनै किसिमको एक्सन भएको छैन। र जुन चाहिँ इलेक्टेड सभासद छ, एउटा जनताले छानेको निर्वाचित सभासदलाई एउटा फोन मार्फत एउटा धम्काउने काम जुन भयो, त्यसको निम्ति म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कोअर्डिनेसन कमिटीको पक्षबाट साथसाथै सङ्गठनको पक्षबाट म यो कुराको घोर विरोध जनाउँदछु। किनकि पञ्चायत समिति, पञ्चायत व्यवस्थादेखिको लिएर समिति अनि जिटिए अहिले हाम्रो कब्जामा छ। पञ्चायतमा हाम्रै प्रधान छ, मेम्बर हाम्रै छ, समितिमा हाम्रै बोर्ड छ त्यहाँनिर, अनि जिटिएमा पनि हाम्रै छ। त्यस कारणले हामीले एउटा सत्ताधारी दलको हिसाबमा पनि उहाँले कुन हिसाबमा चाहिँ त्यसरी धम्काए त? हरेक जग्गामा इलेक्टेड मेम्बरलाई सोध्ने गर्छन्। सभासद पनि एउटा एक्जिक्युटिभ सभासद, जसलाई चाहिँ भारप्राप्त सभासद भनिन्छ, food and supply, labour department, उहाँलाई तिन तिनवटा उहाँलाई अभिभारा दिएको छ। र जुन उहाँहरूले एसएसको जुन चाहिँ अधीनमा जुन चाहिँ अहिले केबल लगाउने काम हुँदैछ, बिजुलीको खुट्टी लगाउने कार्य भइरहेको छ, एकदमै लापरवाही ढङ्गमा भएको छ। 1.5 फुट पनि गाडिएको छैन त्यो पोल, माथिबाट सिमेन्टले अलि लोतोपोतो मात्रै गरेको छ, जग्गा जग्गा चर्किएको छ, पोल जग्गा जग्गा बाङ्गिएको छ, काममा लापरवाही भएको छ। के यो कुरा हामी विरोध गर्न सक्दैनौँ? हामीले यो कम्प्लेन गरेका हौँ सभासद मार्फतै, हामीले सभासदलाई लिखित रूपमा हामीले दिएका थियौँ। र एउटा जनताले छानेको प्रतिनिधि भएर उहाँले सोधखोज गर्नु सक्छन्, किन सक्दैनन्? र त्यसो सोधखोज गर्दाखेरि चाहिँ तिमी काम रोक्नु खोजेको छैनौँ हामीले, हाम्रो जग्गामा डेभलपमेन्ट चाहिन्छ हामीलाई, तर डेभलपमेन्ट गर्दाखेरि डेभलपमेन्टको गुणस्तर पनि एउटा कायम गरेको हुनुपर्छ भन्ने हाम्रो विचारधारा हो। भोलिको दिनमा एक्सिडेन्ट भएको खण्डमा त्यसको जिम्मेदारी लिनु सक्छ? आज पञ्चायत होस्, समिति होस्, जिटिए होस्, हाम्रो अधीनमा भएको हुनाले हामीले हरेक कुरामा हामीलाई डब्लुबिडिसिएलले धरि हामीलाई सोध्नुपर्छ अब, किनकि 22 वर्ष बादमा हामीले यो पञ्चायती राज फर्काएर ल्याएका छौँ र हाम्रो जग्गामा कुनै पनि डेभलपमेन्ट गर्दाखेरि सोध्नुपर्छ, त्यो जग्गाको इन्चार्जलाई भारप्राप्तलाई सोध्नुपर्छ। तपाईँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु, देउराली रङ्गशाला भवन दुईवटा सभासदले मलाई त्यसको त्यो अभिभारा दिएको छ, त्यो रेखदेख गर्ने काम मेरो हो। र मैले एसएसबी जो यहाँ 46 बटालियन झोलुङको छ, उहाँले 20 तारिकदेखिको एउटा त्यहाँनिर इलेक्ट्रिसियनको ट्रेनिङ दिँदैछ यहाँको 18 देखिको 30 वर्षसम्म पुगेको नानीहरूलाई। र उहाँहरूले एउटा डिपार्टमेन्ट, एउटा सेन्ट्रल गभर्मेन्टले त मलाई सोध्नु आएको थियो, त्यो हल हामीलाई एक महिनाको निम्ति चाहिन्छ भनेर सोध्नु आएको थिएन भने सोध्नु पर्यो नि त। त्यो जग्गाको एनओसी कसले दिन्छ? क्षेत्रीय त्यहाँको लोकल सभासद, इलेक्टेड सभासद को छ, इलेक्टेड प्रधान को छ, सोध्नु सक्दैन उसले? अच्छा, सोधेन, ठिकै छ, हामीले काममा बाधा दिएको होइनौँ। इलेक्सनको टाइममा धरि काम भएको छ, जबकि त्यो काम हुनु पाउँदैन। यहाँ इलेक्सन कमिसन अफ इन्डियाको रुल भायोलेन्स भएको छ, यो कुरा बुझ्नुपर्छ। हामी सुन्दैछौँ जो सागर बासु त्यो जुन कन्ट्र्याक्टर छ, त्यो कन्ट्र्याक्टरको पनि उहाँ कन्ट्र्याक्टरसित पनि सेयर होल्डरमा छ, यो कुरा पनि हामी सुन्दैछौँ। त्यस कारणले काममा गुणस्तर छैन। आज इलेक्टेड मेम्बरलाई त उसले फोन मार्फत धम्काउन सक्छ भने हामी साधारणलाई चाहिँ झन् उसले कस्तो नजरले हेर्छ? आज 6 दिनसम्म एउटा उनीमाथि कुनै किसिमको हामी उत्साह केही पनि चाहँदैनौँ। यहाँबाट झट्टभन्दा झट्ट उसलाई यहाँबाट सरुवा होस्, यो हामी चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 45 नम्बर समष्टि, हामीलाई यो खालको मान्छे चाहिँदैन। एउटा पब्लिकको एउटा रिप्रेजेन्टेटिभ मान्छेलाई यो फोन मार्फत धम्काउने हामीलाई यो खालको मान्छे चाहिँदैन। हामी यो पनि 6 दिनसम्म उहाँमाथि एक्सन नहुँदा हामी यो कुरा बुझ्नु आयो कि यो मान्छेले कतै यहाँनिर शान्त भएको पहाडलाई फेरि कम्युनल भायोलेन्स गराउन खोजेको त होइन, यो हामीलाई शङ्का लाग्न थालिसक्यो। त्यस कारणले हामी फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, झट्टभन्दा झट्ट सागर बासुमाथि चाहिँ कारवाही भएको हुनुपर्छ, उसको सरुवा भएको हुनुपर्छ यहाँबाट। त्योभन्दा पनि अघिका एसएसहरू राम्रा थिए त, आलोक सेन प्रधान राम्रै थिए त, एउटा किनकि हलदार भन्ने थिए त्यो पनि राम्रै थिए त। यो खालको चाहिँ अलिक हामीलाई पचेन, त्यस कारण उहाँलाई चाहिँ एक्सन भएको हुनुपर्छ। यदि नभएको खण्डमा हामी मैदानमा उत्रिन तयार छौँ। धरना जुलुस गर्नुपर्ने हो कि अनसन गर्नुपर्ने, यो पनि हामीले सोच्न बाध्य हुनेछौँ। हामी अहिले डेडलाइन त तोक्दैनौँ, अबको हामी फेरि 3 दिनसम्म, 4 दिनसम्म, 10 दिनसम्म हामी हेर्नेछौँ। त्यसको बादमा हामी रोडमा उत्रेर विरोध गर्नुपर्ने पनि हामी त्यो तयार छौँ। यति भन्दै मेरो यो दुई कुरा समाप्त गर्छु। धन्यवाद।